नेपाल आजमा स्वागत छ।
नमस्कार।
यो अहिले उपभोक्ता हितको विषयमा हामी कुरा गर्न गइरहेको छौँ। यो अनुगमन कार्यहरू चाहिँ के कसरी भइरहेको छ, यहाँको अनुभव के कस्तो छ, त्यो बारेमा अलिकति बताइदिनुहोस् न।
अहिले अनुगमन रोकिएको छ। अनुगमनको नाउँमा जुन अनुगमन भयो, तर त्यो नाम मात्रैको अनुगमन भयो, त्यसले उपभोक्ताले अनुभूत गर्ने गरेर र बजार सच्चिने गरेर अनुगमनै हुन सकेन।
किन त्यस्तो भएको, कसरी भयो त्यो?
यो कस्तो भइदियो भने बजार अनुगमन, संयुक्त बजार अनुगमन निर्देशिका भनेर तयार गरियो। त्यसको ड्राफ्ट गर्दाखेरि म आफै पनि थिएँ, संलग्न थिएँ र त्यसले सब 10वटा नियामक निकायलाई अनुगमन गर्ने जिम्मा दिएर त्यो बन्यो। त्यो सुशासन, आम उपभोक्ताले एउटा सुशासनको अनुभूति गर्न सकुन्, सरकार रहेको यो सरकार चाहिँ आम उपभोक्ताको अभिभावक भएको र त्यसले सुशासन दिएको अनुभूति गर्नका लागि सुशासन ऐन अन्तर्गत रहेर संयुक्त बजार अनुगमन निर्देशिका ल्याइयो र 10वटा नियामक निकायलाई चाहिँ बजार अनुगमनको जिम्मेवारी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई खाद्यको अनुगमन गर्ने, गुणस्तर विभागलाई गुणस्तर सम्बन्धी अनुगमन गर्ने, यो आपूर्ति विभागलाई आपूर्ति व्यवस्था सम्बन्धी चाहिँ अनुगमन गर्ने, विभिन्न हैन निकायहरूलाई चाहिँ पशु सेवा विभागलाई माछा मासुलाई चाहिँ स्वच्छ मासु खान पाउने उपभोक्ताको अधिकार सुनिश्चित गर्ने खालका ऊ चाहिँ अधिकारहरू सुनिश्चित गर्नका लागि अनुगमन गर्ने, मासु पसलका अनुगमन गर्ने, स्वस्थ मासु पशु वध गर्नुपर्छ भन्ने अनुगमन गर्ने, यस्ता खालका 10वटा नियामक निकाय, औषधिलाई औषधिको अनुगमन गर्ने भनेर त्यसमा तोकिएकै छ। तर त्यो तोकिएका निकायहरूले प्रभावकारी अनुगमन पनि गरेनन् र अनुगमन गर्नुपर्छ, हाम्रो जिम्मेवारीभित्र पर्छ भन्ने अनुभूति एउटा आम उपभोक्ताले चाहिँ अनुभूत गर्ने गरेर अनुगमनै गर्न सकेनन् र आफ्नो जिम्मेवारी पुरा गर्न सकेनन्। आपूर्ति व्यवस्थापन विभागले केही हदसम्म त्यसले अनुगमन गरेको थियो, तर त्यो अनुगमन पनि कस्तो अनुगमन भइदियो भन्दाखेरि त्यो जुन चाहिँ बजारमा जे देखेको छ, कमजोरी देखेको छ, अनुगमन गरेको गरेछ, तर त्यो चाहिँ फेरि एकपटक गयो त्यसलाई ल्यायो, अनि त्यसपछि फेरि अर्को पटक जाँदाखेरि त्यही कुराहरू चाहिँ बजारमा दोहोरिराखेको, बजार नसच्चेको, बजार सच्चेको जुन कमी कमजोरी देखिएर अनुगमन गरियो र अनुगमन पछि पनि त्यो चाहिँ के कमी कमजोरी के भयो, समाधान भएन। किन भएन भन्दाखेरि अनुगमनको नाममा अनुगमन गरियो, तर अनुगमनबाट देखिएका दोषीलाई कारवाही भएन।
या कसैलाई कारबाहीको सिफारिस गरियो, कसैलाई गरिएन?
कहीँ कतै हजारौँको सङ्ख्यामा, चारौँ हजारको सङ्ख्यामा चाहिँ अनुगमन भएको देखिन्छ, तर मुद्दा दायर भएको 2टा 3टा 4वटा 5वटा 6वटा, त्यहाँभन्दा बढी छैन।
त्यो
यसरी कारवाही कानुनी दायरामा ल्याएर हैन कसुर बमोजिमको कारवाही नगरिदिँदाखेरि चाहिँ नि बजार सच्चेन र उपभोक्ताले न्याय पाएनन्। मूल्य वृद्धि बढेको बढै छ हैन, मूल्यमा ठगिएका छन्, गुणस्तरमा ठगिएका छन्, नापतोलमा ठगिएका छन् उपभोक्ताहरू। मूल्य सूची राख्नुपर्छ भनेर भनेको छ, मूल्य सूची राखिएको छैन हैन, साइनबोर्ड राख्नुपर्छ भनेको छ, साइनबोर्ड राखिएको छैन, दर्ता गर्नुपर्छ भनेको छ, दर्ता गरिएको छैन। भ्रमपूर्ण विज्ञापन भएको छ र एउटा वस्तुमा लेबल राख्नुपर्छ भन्ने कुरा खाद्य ऐनले व्यवस्था गरेको छ, तर लेबल नराखिकन खुलेआम त्यस्ता वस्तुहरू चाहिँ बिक्री वितरण भइरहेको छ। हेर्नुहोस्, अब अनेक खालका चाहिँ नि हामीले दैनिक उपभोग्य वस्तुहरूमा त उपभोक्ताहरू यति ठगिएका छन्, अब त्यो उपभोग नगरौँ भनेदेखि मान्छे बाँच्नै सक्दैन, उपभोग गरौँ भनेदेखि उसले चाहिँ नि कालोबजारी भएको छ त्यहाँ, त्यो वास्तविक मूल्यभन्दा पनि त्यसको चाहिँ अत्यधिक मूल्य उसले तिर्नु परेको छ र जति परिमाण पाउनु पर्ने हो। हेर्नुहोस्, अहिले तपाईँको भन्सार बिन्दुमा 30 रुपियाँ किलोमा चाहिँ चामल आइराखेको छ, तर त्यही 30 रुपियाँ किलोको चामल अहिले यहाँ काठमाडौँका उपभोक्ताहरूले 65 रुपियाँ 70 रुपियाँसम्म अथवा 100 रुपियाँभन्दा बढी पैसामा चाहिँ उनीहरूले चाहिँ खरिद गर्नु परेको अवस्था छ। चिनीको कुरा, हिजो आज चिनीको कुरा आइरहेको छ हेर्नुहोस् होइन, 30 रुपियाँमा पाउने चिनी हामी 90 रुपियाँ तिरेर खाँदा रहेछौँ। त्यही भएर मैले पटक पटक सरकारी नियामक निकायलाई के भन्ने गरेको छु भनेदेखि यो मूल्यमा अब राज्यले नियमन नियन्त्रण गर्नुपर्छ, मूल्य विश्लेषण गर्नुपर्छ र त्यो मूल्य नियमन नियन्त्रण र विश्लेषण गर्ने संयन्त्र निर्माण गर्नुपर्छ र त्यो संयन्त्रले बोर्डर एरिया छिमेकी मुलुकमा कति रहेछ मूल्य, चिनीको मूल्य हैन, यहाँ उत्पादन गर्दाखेरि लागत मूल्य कति पर्दो रहेछ र ढुवानी खर्च कति हो र उपभोक्तासम्म पुग्दाखेरि चाहिँ त्यसको मूल्य कति निर्धारण गर्नुपर्ने हो भन्ने खालको चाहिँ एउटा संयन्त्र, वास्तविक मूल्य र उपभोक्तासम्म पुग्दाखेरि त्यसको लागत मूल्य र त्यसको ढुवानी खर्च लगायत सम्पूर्ण त्यसमा लाग्ने खर्च गरेर उपभोक्तामा पुग्ने मूल्य चाहिँ वास्तविक मूल्य, त्यो वस्तुको वास्तविक मूल्य चाहिँ कति हो भनेर एउटा विश्लेषण गर्ने संयन्त्र र मूल्य कायम गर्ने संयन्त्र चाहिँ हुनुपर्छ भनेर भनिराख्दाखेरि अहिले त्यही कुरा चाहिँ हामीले भोग्नु परिराखेको छ। 30 रुपियाँमा पाउने कुरा 90 रुपियाँसम्म चाहिँ हामी तिरिराखेको चाहिँ अहिले छर्लङ्ग चिनीको कुराले छर्लङ्ग भएको छ। त्यस्तै गरेर तपाईँ अहिले बजारमा जानुभयो भनेदेखि 10 लिटरको यो मोटरसाइकलको पेट्रोलको ट्याङ्कीमा तपाईँ 10 लिटरको ट्याङ्कीमा 12 लिटरसम्म तपाईँ पेट्रोल भरिराखेको अवस्था छ। 10 लिटरको ट्याङ्कीमा कसरी 12 लिटरसम्म जान सक्छ? जान सक्दैन नि। यसरी नापतौलमा पनि उपभोक्ताहरू ठगिराखेका छन्।
हामी यसमा फेरि आउँ। यो जुन यहाँले भन्नुभयो अनुगमन चाहिँ प्रभावकारी हुन सकिरहेको छैन भनेर भन्नुभयो, अनि के भनिन्छ भने हाम्रो माननीय मन्त्रीज्यू मातृका यादवले चाहिँ अलि अनुगमन कार्यलाई केही समय रोकिदिनु पर्यो भनेर दबाब दिइरहनु भएको छ कर्मचारीलाई भन्ने कुरा पनि आइरहेको छ। तर मन्त्रीले उहाँले चाहिँ स्वीकार नगरे पनि त्यो विभिन्न स्रोतहरूबाट चाहिँ अनुगमन कार्यलाई स्थगित गर्ने कुरामै जोड आएको भन्ने कुराहरू छ। तर मन्त्रीज्यूले जुन काम गर्नुभयो त्यो त राम्रै गर्नुभएको रहेछ नि त, प्रभावकारी नभएको अनुगमन गरेर के काम त, होइन र?
हेर्नुहोस्, अनुगमन गर्नै पर्छ। अनुगमन नगरिकन यहाँ सचिनेवाला छैन। किनभनेदेखि व्यवसायीहरू इथिकल छैनन्। नेपालमा व्यवसायीहरू इथिकल व्यवसाय गरेर बसेका छैनन्। जुन व्यवसाय मात्रै भनौँ, जुनसुकै क्षेत्रमा पनि इथिकल छैनन् अहिले, व्यवसाय मात्रै होइन। त्यो भएको हुनाले अनुगमनको जरुरी परेको। फेरि अनुगमन त्यस्तो मात्रै पनि होइन, तपाईँ अमेरिकामा पनि अनुगमन, त्यहाँ जो इथिकल व्यवसाय गरिरहेका छन्, यो राज्यको कर्तव्य हो, राज्यले गर्नै पर्ने कुरा हो। किनभनेदेखि त्यो गरिएन भने कतै कहीँ त्रुटि कसले औँल्याइदिने त, त्यहाँ देखेका त्रुटि कसरी पत्ता लगाउने त? त्यो भएको हुनाले अनुगमन चाहिँ गर्नै पर्ने पाटो हो। र मन्त्रीको कुरातिर म जान चाहन्छु। मन्त्री भनेको आम नेपालीहरूको मन्त्री हो, उहाँ कुनै पार्टीको मन्त्री होइन। त्यो भएको हुनाले उहाँ आम नेपालीको मन्त्री हो। आम नेपाली भनेको आम उपभोक्ताहरू हुन्, ती उपभोक्ताको मन्त्री हो उहाँ। र आम उपभोक्ताले जुन अहिले बजारमा मूल्य, गुणस्तर र नापतौलमा जुन ठगिराखेका छन्, त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ। त्यसलाई उपभोक्तालाई न्याय कसले दिने त भन्दाखेरि सरकारले दिएन भने कसले दिने त? हामी त डिमान्ड साइड हौँ, उहाँ सप्लाई साइडमा बसिराख्नु भएको छ। उहाँ राज्यमा के हो, सप्लाई पक्षको मान्छे हो, हामी डिमान्ड साइडको मान्छे हो। हामी डिमान्ड साइडको कुरा उहाँ सप्लाई साइडले सुन्नु भएन भनेदेखि हामीले न्याय पाउन सक्दैनौँ। अहिले उहाँ मन्त्री भएर आइसकेपछि यो लामो समयसम्म हामीलाई छलफल गर्ने, तिमीहरूका समस्याहरू के हुन् भनेर बुझ्ने काम चाहिँ उहाँले गर्न सक्नु भएको छैन। त्यो गर्नुपर्छ, चाँडै नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। र उहाँले बाहिर आइराखेको छ जुन हिसाबले एउटा व्यापारीको चङ्गुलमा फस्नुभयो भन्ने कुरा आइराखेको छ। अब त्यो त कतिको सत्य हो, उहाँले अब हामीलाई नभ्याएरै होला नबोलाएको, अब चाँडै नै बोलाउनुहुन्छ। यो मिडिया मार्फत म के भन्न चाहन्छु भने मन्त्रीज्यू, तपाईँ आम नेपालीको, आम जनताहरूको, आम उपभोक्ताको मन्त्री हो। हामीलाई धेरै मर्का परेको छ, अनुगमन रोकिएको छ, यो अनुगमन फुकाइदिनु पर्यो र हाम्रा मर्काहरू कम्तीमा पनि तपाईँले एकपटक बसेर सुनिदिनु पर्यो भनेर म यो लोकप्रिय मिडिया मार्फत म उहाँलाई आग्रह गर्न चाहन्छु। र यति भनिराख्दाखेरि हामीले यो तपाईँलाई अनुरोध गरिराख्दाखेरि यी उपभोक्ताहरू निरीह छन्, यिनका कुरा नसुन्दा पनि हुन्छ भन्ने गर्नुभयो भनेदेखि फेरि राम्रो हुँदैन, फेरि हामीले तपाईँलाई अम्ला ठडाउन पर्ने हुन्छ, त्यतातिर हामी जान चाहँदैनौँ।
यहाँहरूले पनि अनुसन्धान गरिरहनु भएको छ, हामीले पनि गरिरहेको छौँ। कुन कुन व्यवसायीले कहाँ कति कसरी ठगिरहेको छन् भनेर डाटै आइरहेको छ, सार्वजनिक भइरहेको छ। अटोमोबाइलमा 83% सम्म चाहिँ ठगी गरेको, मुनाफा धेरै लिएको भन्ने कुराहरू पनि सार्वजनिक भइरहेको छ। अब यो कार्य रोकिएको पनि छैन, मन्त्रीज्यूले चाहिँ चुप लाएर बसिरहनु भएको छ। यसलाई चाहिँ ठ्याक्क रोकिहाल्नु पर्ने हो, तर किन यस्तो भइरहेको छैन?
यो कस्तो लाग्छ भने नि मलाई उपभोक्ताको र आम जनताको कुरा सुन्ने बानी नेताहरूमा पनि छैन, सरकारमा बस्ने मन्त्रीहरूमा पनि छैन, नियामक निकायहरूमा पनि छैन। यी जनता भनेको त यस्तै हुन्, यिनीहरूलाई जे गर्दा पनि हुन्छ भन्ने खालको चाहिँ नि एउटा सोचाइ, यो परम्परागत सोचाइले गर्दाखेरि अहिलेसम्म यी कुराहरू भइरहेका छन्। तर यिनीहरू यदि सङ्घर्षमा ओर्ले भने, यिनीहरू विरोधमा ओर्ले भने हाम्रो अवस्था कस्तो होला भन्ने कुराहरू चाहिँ उहाँहरूले बुझ्नुपर्छ भनेर म यो मिडिया मार्फत म भन्न चाहन्छु। मन्त्रीज्यू, हामीले अब तपाईँलाई कुरेर बसेका छौँ केही समयका लागि। तपाईँले समन्वय गर्नु भएन भने हामी सङ्घर्षमा उत्रिन नपरोस्। अनुगमन चाँडै गरिदिनुहोस् र यो अनुगमनलाई प्रभावकारी बनाइदिनुहोस्। धेरै ठाउँमा चाहिँ उपभोक्ता ठगिएका छन्, यहाँले भनिसक्नु भएको छ। धेरै सेक्टरमा, सबै सेक्टरमा ठगिएका छन्, नठगिएको काहीँ पनि छैन, जताततै ठगिएका छन्, मारमा परेका छन्। दैनिक जीवन गुजारा गर्नका लागि नेपाली जनतालाई धौधौ भइरहेको छ। शिक्षा, स्वास्थ्य सम्पूर्ण कुरामा हाम्रा कानुनहरू छन्, तर ती कानुनहरूलाई त कम्तीमा पालना गरिदिनुहोस्, कानुन अनुसारको कारबाही त गरिदिनुहोस्, कानुन अनुसारकाहरूलाई चलायमान गराइदिनुहोस्। तपाईँले चलायो भने मात्रै चल्छ त्यो संयन्त्र, तपाईँका इसारामा चल्दा रहेछन्, तपाईँले रोक्न पनि सक्नुहुँदो रहेछ, तपाईँ शक्तिशाली हुनुहुँदो रहेछ। अनुगमन रोकिएको छ, अनुगमनलाई प्रभावकारी ढङ्गले अनुगमन गराइदिनुहोस्, हाम्रो अनुरोध।
उहाँले यहाँको माग अनुसार काम गर्नु भएन भने चाहिँ यहाँहरूले के गर्नुहुन्छ?
काम गर्नु भएन भने तपाईँलाई नै राम्रो हुँदैन, किनभने जनता त जनार्दन हुन्, जनता सहनशील छन्, हामी उपभोक्ताहरू निरीह छौँ। हामीले नराम्रा काम गरेका मान्छेलाई ल्याएर कठघरामा थुन्ने, दुई झापड हान्ने र कानुनी कारबाही गर्ने हैसियत नेपाली जनतामा छैन। तपाईँसँग छ, तपाईँसँग पावर छ, तपाईँले हामीलाई न्याय दिनु पर्यो। हामी अन्यायमा परिराखेका छौँ।
यहाँहरूको आन्दोलनको कार्यक्रमहरू के के हुन सक्लान्? उहाँहरूले यहाँहरूले भन्नुभएको कुराहरू गर्नु भएन भने कसरी दबाब दिनुहुन्छ फर्दर मन्त्रीज्यूलाई या सम्बन्धित निकायलाई, मन्त्री मात्रै नभनौँ?
तपाईँ केही कुरामा भुल्लिनु भयो, तपाईँ बाटो बिराउनु भयो, तपाईँले गर्नुपर्ने यी जनतासँग एकाकार भएर काम गर्नु भएन भने यो मन्त्री पदमा तपाईँ बसिराख्न जरुरी छैन।
यहाँले राजीनामा माग्न खोज्नु भएको?
राजीनामा अहिले होइन, तपाईँलाई कुनै दिन आफैलाई खिन्नता लाग्न सक्छ। यो एउटा उपभोक्ता अधिकार कर्मीले भनेको कुरा हो। किनभने कुनै कुरामा भुलियो भने पछि आफैलाई त्यसले हीनता बोध नगरोस्। तपाईँलाई यो अनुगमन रोकिएकै कुराले तपाईँलाई हीनता बोध कुनै दिन हुन सक्छ। किनभने तपाईँ एउटा न्यायका लागि लामो समयसम्म लडेका मन्त्री मातृका यादव, म तपाईँलाई नजिकबाट चिन्दछु र तपाईँले आजसम्म जुन एउटा नाम मातृका यादव भनेर बनाउनु भयो, यो उपभोक्ता आन्दोलनलाई तपाईँले रोक्न खोज्नुभयो भने, छेक्न खोज्नुभयो भने र यी उपभोक्ताहरू यस्तै हुन्, बार्गेनिङमा हामी लाग्दैनौँ मन्त्रीज्यू। हामीले पनि यो नेपाली उपभोक्ताका लागि एउटा त्याग र समर्पण गरेका छौँ र कसम खाएका छौँ, आम उपभोक्ताले न्याय नपाउन्, के अरे अन्याय सहन नपरोस्, न्याय पाउन् भनेर हामीले यो आन्दोलन सफल पार्नका लागि हामीले पनि कसम खाएका छौँ। र भोलि यो आन्दोलनलाई विफल बनाउन खोज्नेका विरुद्धमा हामी उत्रिन नपरोस्। हामी उत्रियौँ भने तपाईँलाई हीनता बोध हुन्छ। त्यसैले गर्दाखेरि तपाईँले अहिले तपाईँका अन्तर्गतका तपाईँका मातहतका नियामक निकायलाई चुस्त दुरुस्त बनाउँदै प्रभावकारी ढङ्गले उपभोक्तालाई न्याय सम्पादन गर्ने र न्याय दिलाउने कुरामा तपाईँले उहाँहरूलाई चलायमान बनाउन सक्नुहोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ।
यहाँले यसो भनिराख्दाखेरि यहाँहरूलाई पनि के आरोप लाग्ने गर्छ भने व्यवसायहरूसँग गएर बार्गेनिङ चाहिँ उपभोक्तावादीहरूले नै गर्छ भनेर भन्छन्। तपाईँहरूले किन बार्गेनिङ गर्नुभएको त्यसरी?
हामीले व्यापारी व्यवसायीसँग हामीको कुरा भन्दा पनि मेरो कुरा चाहिँ गर्नु हो भने मैले आजसम्म जीवनमा कुनै पनि व्यापारीसँग बार्गेनिङ पनि गरिनँ र मिले म त शुभ लाभ भन्ने गरेको छु। मैले शुभ लाभको काम हामी गर्दैनौँ, गर्दै गर्दैनौँ। हामीले कसम खाएका छौँ उपभोक्तालाई अन्यायमा परेका गुणस्तर र नापतौल र मूल्यमा अन्याय परेका उपभोक्तालाई र अहिले त संविधानको धारा 44 को 1 र 2 ले गुणस्तरीय वस्तु उपभोग गर्न पाउने, एकले गुणस्तरीय वस्तु र सेवा उपभोग गर्न पाउने अधिकार दिएको छ, दुईले त्यसलाई क्षतिपूर्ति त्यो वस्तु र सेवा उपभोग गर्दाखेरि अन्याय पर्यो भनेदेखि त्यसमा चाहिँ क्षतिपूर्ति पाउने व्यवस्था सहितको छ, हैन। क्षतिपूर्तिको अधिकार पनि यसले प्रत्याभूत गरेको छ नयाँ संविधानले। र उपभोक्ता संरक्षण ऐनले जुन चाहिँ नि उपभोक्तालाई 6वटा अधिकारहरू प्रदान गरेको छ, हैन। त्यस्तै गरेर युएन गाइडलाइनले त अझ 8वटा अधिकारहरू प्रदान गरेको छ। यी सबै अधिकारहरू उपभोक्ताका अधिकारहरू चाहिँ नि पाउनुपर्छ भन्ने लडाइँमा हिँडेका हामी, यो आन्दोलनमा हिँडेका मान्छे लामो समय भयो। यो कुनै स्वार्थका लागि हामी हिँडेका छैनौँ र कसैसँग आजसम्म 1 रुपियाँ लिएर पनि हिँडेका छैनौँ। र बार्गेनिङ गर्ने त कुरै भएन। बार्गेनिङ गर्नु भनेको त अपराध हो। कतै त्यस्तो रहेछ भने कारबाही गरेर देखाइदिनुहोस्, कारबाही गरी पाऊँ भनेर म भन्न चाहन्छु। त्यस्तो कतै भएको रहेछ भने हामीले केही कतै त्यस्ता पनि छन्, नभएका होइनन्, तिनलाई कानुनी कटघरामा ल्याएर कारबाही हुनुपर्छ भनेर कारबाही पनि भइसकेको छ, तर सबै त्यस्ता छैनन्।
अब हामी उपभोक्ताको विषयमा अलिक स्पेसिफिक भएर कुरा गरौँ। उपभोक्ताहरू चाहिँ कसरी ठगिनु भएको छ, कसरी उहाँहरू चाहिँ मारमा पर्नु भएको छ, अलिकति बताइदिनुहोस् न।
उपभोक्ताहरू हेर्नुहोस्, दैनिक उपभोग्य वस्तु उपभोग गर्दाखेरि बिहानै उपभोक्ताले विष सेवन गर्छ भन्ने गरेको छु मैले। हामी चियाको चुस्की सँगसँगै विष सेवन गरिरहेछौँ। विषादी मिसिएको कृषिजन्य उत्पादनमा अत्यधिक रूपमा चाहिँ नि विषादीहरू मिसिएको छ। ती विषादीहरू खाएर अहिले धेरै नेपालीहरू गम्भीर प्रकृतिका रोगहरू, किडनीका रोग, क्यान्सरका रोग, के अरे मुटुका रोग, यस्ता खालका बिरामीहरू चाहिँ नि भइरहेका छन्। कृषिजन्य उत्पादनमा अत्यधिक रूपमा चाहिँ विषादी चाहिँ प्रयोग भइरहेको छ। त्यसलाई नियन्त्रण हुन सकेको छैन र त्यसबाट हामी आम उपभोक्ताहरू गम्भीर प्रकृतिका रोगका चाहिँ शिकार भइरहेका छौँ। तर रोग लागेर हेर्नु त अहिले त जहाँ तहीँ हस्पिटल, यत्र हस्पिटल, यति धेरै औषधि पसल किन भयो भन्दाखेरि हामी रोगी भएर हो। अब त्यो नचल्ने हो भने, हस्पिटलमा फाइदा नहुने हो भने कसैले लगानी गर्दैन थियो नि त। हामी फेरि त्यो रोग लागेर हस्पिटल जाँदाखेरि हाम्रा घर खेत चाहिँ नि जानेवाला छन्।
हामी घर खेत कि चाहिँ बन्धकी राखेर हामीले उपचार गर्नु पर्यो कि भने बिक्री वितरण गरेर उपचार गर्नुपर्ने। घर खेत सिद्धिने अवस्थामा चाहिँ पुग्छौँ हामी। हस्पिटल जाँदाखेरि झन् यति धेरै ठगिरहेका छौँ हामीलाई। त्यहाँ चाहिँ के को चार्ज एउटा बिरामीलाई 2 दिन बस्दाखेरि 1,25,000 तिरेको चाहिँ बिल, न त्यसले अपरेसन गरेको छ न त्यो गम्भीर प्रकृतिको बिरामी हो। एउटा हस्पिटलमा गएर 2 रात चाहिँ ऊ बस्दाखेरि चाहिँ उसले 1,25,000सम्म तिरेको छ। उसका कुनै अपरेसन भएको छैन, ऊ गम्भीर प्रकृतिको बिरामी होइन भनेपछि त्यति किन लाग्यो भन्दाखेरि उसलाई 5वटा विज्ञले चाहिँ जाँचेको भनेर चाहिँ त्यहाँ चाहिँ बिल चाहिँ बनाइएको छ। उसलाई चाहिँ यतिवटा चाहिँ अक्सिजनका सिलिन्डर बनावटी सबै ल्याब विभिन्न खालका त्यस्ता खालका। र सरकारले के बनाएको छ भनेदेखि सरकारी के अरे हस्पिटलहरूमा चाहिँ यो स्वास्थ्य संस्थानहरूले चाहिँ यति प्रतिशत कोटा चाहिँ दिनुपर्ने, निःशुल्क चाहिँ जाँच दिनुपर्ने, त्यो कुनै पनि कसैले पनि दिएको छैन। फेरि हेर्नुहोस्, यति धेरै चाहिँ फस्टाइराखेको छ। औषधि पसलमा त्यस्तै खालको तपाईँको त्यो औषधिको मूल्य चाहिँ भन्दा 200-300 गुणा चाहिँ बढी पैसा तिरेर चाहिँ उपभोक्ताले औषधि खरिद गरिराख्नु परेको छ। त्यसमा के हुँदो रहेछ भन्दाखेरि धेरै चाहिँ नाफा भएका हुनाले धेरै औषधि पसलहरू खुलिराखेका छन्। के त्यसलाई चाहिँ सरकारले नियमन नियन्त्रण गर्नु पर्दैन? त्यसमा अनुगमन हुनु पर्दैन? अहिले अनुगमन रोकिँदाखेरि त झन् यस्तो भएको छ। हेर्नु, यति चाहिँ अब यो नेपालीहरू यसै त ठगिएका नेपाली, यति सोझा नेपाली, यति सोझा उपभोक्ता होइन, केही थाहा छैन बिचरा, उसले केही आर्क्यु गर्दैन, न उसले बाँकीमा तपाईँको औषधि किन्छ, न बाँकीमा त्यसले उपचार गराउन सक्छ। हेर्नुहोस्, उसले चाहिँ जे गरेर भए पनि उपचार भनेपछि उसले नगद ल्याएर जसरी घर खेत बन्धक राखेर हुन्छ कि कतै सरसापट गरेर हुन्छ कि के गरेर हुन्छ, उसले चाहिँ नि उपचार गर्नुपर्ने स्थिति भएको हुनाले यस्तो खालमा चाहिँ अवस्थामा चाहिँ नेपाली उपभोक्ताहरू बाँचिरहेको। आधारभूत आवश्यकतामा हेर्नुहोस्, यो विषादीको कुरा मैले अलिकति गरेँ। खाद्य वस्तुमा अखाद्य वस्तुहरू व्यापक रूपमा चाहिँ मिसिएको छ। अहिले तपाईँ मिठाईमा जानुभयो भने जुन तपाईँ खानुहुन्छ नि मिठाई, त्यो मिठाईमा अत्यधिक रूपमा रङ मिसिएको छ, केमिकलहरू मिसिएको छ, पटक पटक तेलमा त्यो अखाद्य तेलमा चाहिँ तारिएको छ। विभिन्न खालका एसेन्स, ल्वाङको सेन्ट ल्वाङ हाले होइन, सुकुमेलको सेन्ट हाले छ सुकुमेल होइन, त्यो विभिन्न खालका एसेन्सहरू खान नमिल्ने चाहिँ सेन्टहरू चाहिँ त्यसमा हालिएको छ। खानै नहुने कुरा चाहिँ मिठाई भनेर अहिले नेपाली उपभोक्ताले उपभोग गरिरहेका छन्। त्यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई थाहा छैन, त्यसलाई जाँच गर्ने त्यो उसलाई हेर्नुहोस्। त्यस्तै गरेर एउटा डेरीले घिउ दुध बेच्ने लाइसेन्स ल्याएछ, तर उसले आइसक्रिम पनि बेच्छ, घिउ पनि बेच्छ, दही पनि बेच्छ, सबै बेच्छ। अनुमति चाहिँ सबैको लिनुपर्छ भनेर भनेको छ, तर त्यो गर्दैन। तपाईँ डेरीमा जानुहोस्, युभी लाइट चाहिँ हुनुपर्छ, त्यसको चाहिँ सबै प्रोसेसहरू चाहिँ पुरा गर्न, प्रोसेस पुरा भएको छैन, विधि र प्रक्रिया पनि पुरा भएको छैन। अहिले दुधमा कोलिफर्म मिसिया छ, कोलिफर्मयुक्त होइन, कोलिफर्मयुक्त चाहिँ दुध चाहिँ हामी दही दुध चाहिँ त्यसरी चाहिँ हामी उपभोग गर्नु परिरहेको छ।
यो कोलिफर्म भनेको चाहिँ के हो नि? त्यो
कोलिफर्म भनेको चाहिँ एउटा खालको चाहिँ कीटाणु हो होइन, त्यो ब्याक्टेरिया। त्यो चाहिँ यस्तो खालको हो कि अब त्यो फोहोरमा जताततै पाइने फोहोरले चाहिँ हुने कुरा हो त्यो होइन, त्यो दूषित भएर अथवा बिग्रिएर त्यसमा चाहिँ हुने कुरा एउटा फर्मेसन हुन्छ। त्यो चाहिँ अहिले त्यस्तो मिसिएको दुध चाहिँ नेपाली उपभोक्ताले खाइरहेका छन्। दुधको कुरा गर्नुहुन्छ भने त दुध त यति झन् यस्तो खालको छ, दुधका डेरीहरूले जुन चाहिँ प्रोसेस विधि प्रक्रिया पुर्याउनु पर्ने हो त्यो कतै पुऱ्याएको छैन। त्यस्तो खालको चाहिँ दुध चाहिँ हामी सेवन गरिरहेका छौँ। त्यो दुधमा नुनदेखि लिएर तपाईँको विभिन्न खालका केमिकलहरू चाहिँ त्यसमा प्रयोग गरिएको छ। त्यस्तो केमिकलयुक्त दुध चाहिँ हामी खाएर, तपाईँ दुध खाएपछि तपाईँको पेट ढुस्स हुन्छ, झन् तपाईँ बिरामी हुनुहुन्छ दुध खाएपछि। बिरामीले खाने, बुढाबुढीले खाने, केटाकेटीले खाने दुध, भगवान्लाई सम्म चढाउने दुध भनौँ न एउटा यस्तो शुद्ध दुध, दुध खाएपछि मान्छे बाँच्छ, अमृत जस्तो दुध भनेर नेपालीले खाइराखेको, उपभोक्ताले खाइराखेको दुध, त्यो बिख जस्तो दुध चाहिँ हामी चाहिँ सेवन गरिरहेका छौँ। त्यो दुध खाएर अनेकौँ खालका रोग चाहिँ निम्तिने खालका दुध चाहिँ हामी उपभोग गरिरहेका छौँ। तर खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग मुख दर्शक बसेको छ, ओहो मै हुँ खाद्यको चाहिँ अनुगमन गर्ने, म खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको फलानु भनेर बस्नुको केही अर्थ छ? राज्यले त्यसलाई चलाउन सकेको छैन, त्यसले आफूले गर्नुपर्ने काम पुरा गरेको छैन, अनुगमन गर्दैन।
यसको 100 मिटर नाप्दाखेरि 100 मिटरका दूरीमा रहेका मिठाई पसलहरू त्यस्तै छन्, यसका 100 मिटरको दूरीमा रहेका डेरीहरू त्यस्तै छन्। अनि यसले के काम गर्यो भन्ने पटक पटक अनुगमन गएको छ, अनुगमनको रेकर्डमा छ, कमजोरी देखिया छ, तर कमजोरी सचिया छैन। त्यस्तो खालको अनुगमन भइहाल्यो भने पनि त्यस्ता खालका व्यथितिहरू व्याप्त रूपमा चाहिँ छन्। अर्को भनेको मूल्यको कुरा, भन्सार तपाईँको 30 रुपियाँमा पाउने चामल, 30 रुपियाँमा पाउने चाहिँ तपाईँको के भन्छ चिनी, यहाँ चाहिँ 90 रुपियाँ 120 रुपियाँसम्म चामलको चाहिँ तिरेर उपभोक्ताले मूल्यमा त्यतिकै ठगिएको छ, गुणस्तरमा त्यतिकै ठगिएको छ। तपाईँको अरू नापतौलमा पनि हेर्नुहोस्, अहिले चाँदी जोख्ने मेसिनले सुन जोखिदिएको छ, ढक तराजु काहीँको ठिक छैन, तल काहीँ चुम्बक राखेको छ, डिजिटल भनेको छ चुम्बक राखेको छ तल तान्ने। अब रिमोटको कुरा अस्ति पेट्रोल पम्पमा रिमोट राख्यो भनेर तपाईँले थाहा पाइसक्नु भएको छ होइन, जगजाहेर भइसकेको छ। रिमोट कन्ट्रोलले चाहिँ नि त्यसको चाहिँ नि तौल चाहिँ तलमाथि गरिदिने, त्यस्तो खालको चाहिँ नि व्यापार चाहिँ चलिराखेको अवस्थामा अहिले मन्त्रीले एकैचोटि अनुगमन रोकिदिने भनेर भन्दाखेरि त यो त ठाडै नेपाली जनतालाई जे गर्दा पनि हुँदो रहेछ, नेपाली उपभोक्तालाई जे गर्दा पनि हुँदो रहेछ भन्ने खालको चाहिँ नि एउटा मानसिकता रहेको भन्ने चाहिँ हामीले बुझेका छौँ। यस्तो खालको चाहिँ नि छ। बजार यति अशुद्ध छ हेर्नुहोस्, जताततै चाहिँ उपभोक्ताहरू ठगिने बाहेक अरू केही पनि छैन। यस्तो खालको चाहिँ नि जीवन चाहिँ नेपाली जनताले चाहिँ नि अहिले भोग्नु परिरहेको छ। धाराको मिटर घुम्या घुम्यै गर्छ, घुम्या घुम्यै गर्छ। हेर्नुहोस्, अब त्यो बिल तिर्न गयो भनेदेखि 10,000 लिटर चाहिँ निःशुल्क पाउने, उसले चाहिँ मिटर जडान गरे बापत भनेको छ। धारा जडान गरेको दसौँ वर्ष भइसक्यो, कतिपय मान्छेको घरमा धारामा पानी नै आउँदैन, पानी नै आउँदैन। तर त्यसले चाहिँ के गरेको छ भनेदेखि त्यो मिटर बमोजिमको पैसा उसले तिर्या तिरै गर्नु परेको छ। पानी आउँदैन, धारामा पानी चाहिँ आउँदैन, तर मिटर जडान गरेकै भरमा चाहिँ उसले पैसा तिर्नु परिरहेको छ उपभोक्ताले। र कतै कतै पानी आइहाल्यो भने पनि खानेपानी संस्थानले भनेर दिएको पानी त खानेपानी संस्थान खानेपानी भनेर वितरण गरेको पानी त खान मिल्ने, खान योग्य हुनु पऱ्यो नि। म सम्पूर्ण सिंहदरबारका कर्मचारी मित्रहरूलाई खानेपानीको धाराको पानी खानुहोस्, तपाईँहरू किन बोतलको पानी खानुहुन्छ? किनभने कि भनेदेखि त्यो खानेपानी संस्थान खाने केयुकेएल भनेको खानेपानी भनेर वितरण गरेको पानीलाई खानेपानी होइन, यो चाहिँ केही चाहिँ सफा गर्ने पानी मात्रै हो, यो चाहिँ नि भाँडा बर्तन धुने लुगा धुने पानी मात्रै हो भनेर वितरण गर्नु पर्यो। राज्यले संविधानमा उपभोक्ताले स्वच्छ र गुणस्तरीय वस्तु उपभोग गर्न पाउने अधिकार भनेर राख्ने, खानेपानी भनेर सार्वजनिक साझेदारी निकायबाट सरकारको चाहिँ जहाँ स्वामित्व छ, नगरपालिकाहरूको स्वामित्व छ, त्यस्तो ठाउँबाट एउटा भनौँ न राज्यसँग संलग्न भएको साझेदार संस्थानहरूले खानेपानी भनेर वितरण गरेर जनताले झुक्याउनु पाइन्छ, त्यसको क्षतिपूर्ति दिनु पर्दैन। ढल मिसिएको पानी आइरहेछ अहिले, धाराबाट आउने पानी ढल मिसिएको पानी आइराखेको छ, त्यसको क्षतिपूर्ति त्यो खाएर झाडापाखा लाएर अहिले बर्खामा तपाईँको हेर्ने हो भने त्यहाँ यो सरुवा रोग यो टेकुमा जाने हो भनेदेखि त्यहाँ चाहिँ सयौँ मान्छे चाहिँ बिरामी भएर पुगिराखेको हुन्छन्। त्यसको क्षतिपूर्ति अब त्यो केयुकेएलले खानेपानी संस्थानले दिनुपर्छ कि पर्दैन? क्षतिपूर्ति चाहियो भनेर हामीले माग्ने अवस्था सिर्जना भइसकेको छ। यसरी जनतालाई चाहिँ झुक्क्याउने ढाँट्ने काम भइरहेछ। लोड सेडिङको त्यत्रो पार गरियो हेर्नुहोस्, लोड सेडिङ बढ्या बढ्यै थियो, पैसा त उपभोक्ताले तिरेका तिरै थिए मिटरको, अहिले नै आयो बत्ती। यस्ता खालका हजारौँ उदाहरणहरू। सार्वजनिक यातायातको कुरा गर्ने हो भने तपाईँ नेपाल यातायातमा साँझ पख तपाईँ जानुभयो भने तपाईँ त्यो गाडीमा चढ्ने अवस्था छैन। हेर्नुहोस्, तपाईँ चढौँ भनेदेखि आफ्नो गाडी छैन, नेपाली जनतासँग गाडी चढ्ने हैसियतै छैन, केही पर्सेन्टको अहिले बल्ल बल्ल भएको छ, भगा गाडी पनि गुडाउने बाटो छैन, अनि सार्वजनिक गाडीमा चढ्नै सकिँदैन। हेर्नुहोस्, कहिले कहिले चाहिँ व्यवस्थित हुने? धुवाँ धुलोको कुरा हेर्नुहोस्, अब साना साना नानीहरू फोक्सोको रोगी भएर अब चाहिँ निक्लिने, 50 वर्ष 55 वर्ष नभइकन चाहिँ दमका रोगी हुने स्थिति छ।
यहाँ चाहिँ
धुवाँ धुलोले यत्रो चाहिँ उ गरिरहेछ, मेलम्चीले खन्याएको छ, जताततै खन्याएको छ, बाटो खाडल खुडल, कति दुर्घटना, कति धुलो खाने, कति धुलो खानुपर्ने हो हामीले। अब त केही जनप्रतिनिधि स्थानीय तहमा चाहिँ निर्वाचित भएर आएका पनि एक वर्ष भइसक्यो नि, अब त केही सुधार हुनुपर्ने, उनीहरूलाई पनि त रियलाइज हुनुपर्ने। साना साना नानीहरूको फोक्सो बिग्रिसक्यो, अब चाहिँ ब्रोङ्काइटिसका बिरामीहरू छालाका बिरामी, आँखाको एलर्जी, मेरै पनि यहाँ स्किनको एलर्जी भएर अहिले कति ठुलो चाहिँ औषधि उपचार गर्नु परिरहेको छ, त्यस्तै आम उपभोक्ताको भइरहेछ। त यस्तो खालको अवस्थामा नेपाली उपभोक्ता चाहिँ बाँचिरहेको छ, अस्तव्यस्त छ के जीवनै अस्तव्यस्त छ। यस्तो खालको अब पानी पर्यो भने हिलामे भएर बच्चाहरू चाहिँ स्कुल जान सक्दैनन्, घाम लाग्यो भने धुलामे भएर चाहिँ सासै फेर्न नसक्ने, ती सानो सानो स्कुलै जाँदाखेरि उनले चाहिँ दिनकै दिन पाउका पाउ धुलो चाहिँ खाइरहेको अवस्था छ। यो अन्यायबाट बचाउनका लागि स्थानीय त अहिले फेडरल सिस्टममा गयो, सङ्घीय सरकारले के गरिरहेछ, प्रदेश सरकारहरू कहाँ कहाँ के केमा अल्मलिरहेछन्, स्थानीय सरकार भनाउँदाहरू के केमा अल्मलिरहेछन्, यिनीहरू मेयर उपमेयर होइन मन्त्रीहरू कता कता अल्मलिरहेछन्, आफ्नो काम कर्तव्यका बारेमा यिनीहरूलाई बोधै छैन। उपभोक्तालाई न्याय दिने भन्ने खालका कुनै कुनै प्रोग्रामहरू यिनीहरूले तय गरेका छैनन् र अनुगमन रोक्ने कस्तो खालको उसबाट चाहिँ गुज्रिरहेछ भने यो त अहिले त हामी त यस्तो खालको चाहिँ नि समस्याबाट नेपाली उपभोक्ताहरू गुज्रिरहेका छन् भनेर साध्यै छैन। नेपाली जनताको जनजीवन त यस्तो अस्तव्यस्त छ कि यसलाई सुनिदिने बुझिदिने कोही पनि आएनछन् क्या, कहिले आउँछन् होला जस्तो लाग्छ।
हामी यो विषयमा कुराकानी गऱ्यौँ भने अझै धेरै लम्बिएला, अब अलिकति स्पेसिफिक हौँ। यो यहाँ चाहिँ अलिकति मासुको क्षेत्रमा अलिकति जानकार पनि हुनुहुन्छ। यो मासुको हामी यो उपभोक्ताले कन्ज्युम गर्ने मासुको अवस्था चाहिँ के कस्तो छ अलिकति बताइदिनुहोस् न।
लामो समयदेखि उपभोक्ताले स्वच्छ, स्वस्थ र गुणस्तरीय मासु उपभोग गर्न पाउनुपर्छ भन्ने कुरामा म अभियानकै रूपमा चाहिँ लागेँ। तर कुनै पनि निकायले गर्छु गर्छु भन्ने आश्वासन जब सबैतिरबाट आउने, एकैछिन कुरा गर्दाखेरि ओहो गम्भीर भए जस्तो पनि गर्ने, तर जुन निकायले यसलाई गम्भीरतापूर्वक लिएर यसलाई चाहिँ समाधान गर्नुपर्ने हो त्यसले गम्भीर ढङ्गले पनि नलिने र समस्या समाधानको त त्यो त कुरै परै जाओस्। अहिले स्थानीय तहलाई यसको नियमन नियन्त्रण गर्ने जिम्मेवारी दिएको छ, तर त्यसले अलिकति पनि एउटा पनि पाइलो एउटा पनि सिनको भाँच्न यसले सकेका छैन। अहिले नेपाली उपभोक्ताले खाइराखेको मासु त्यो पैसा तिरेर रोग खाइराखेको छ, मासु नै होइन त्यो रोग खाइराखेको। पशु स्वस्थ पशुलाई आधुनिक बधशालामा वध गरेर उपभोक्ताको भान्सासम्म पुग्दाखेरि त्यो मासु स्वस्थ हुनुपर्छ भन्ने, गुण बिग्रिनु हुँदैन भन्ने मान्यता छ। तर त्यस्तो खालको त होइन, यहाँ खान मिल्ने मासु नै बिक्री वितरण भइरहेको छैन। केही केहीले त सुरुवात गरेका छन्, तर अधिकांश उपभोक्ताले खाइराखेको मासु मासु होइन रोग खाइराखेका छन्। यस्तो अवस्था छ। पशु ढुवानी गरेर ल्याउँदाखेरि नै पशुलाई यति त्यो चाहिँ उ गरेर ल्याइन्छ, त्यसलाई प्रताडित भएर आउँछन् तिनीहरू कि ढुवानी गर्दाखेरि एउटा राँगा भनौँ न, राँगालाई मैले अनुगमन गरेको थिएँ। राँगा ढुवानी गर्दाखेरि नाकमा नथी लगाइदिएको छ, चार हात खुट्टा बाँधेर चारैतिर झुन्ड्याइएको छ, पुच्छर पनि लगेर माथि झुन्ड्याइएको छ र त्यो झुन्डिएकै अवस्थामा त्यो मरेर आइरहेको छ। त्यो मरेकै त्यस्ता राँगालाई चाहिँ काटेर मासु बिक्री वितरण भइरहेको छ। हेर्नुहोस्, त्यस्तो चाहिँ फेरि त्यो पनि कस्तो ठाउँमा वध गरिन्छ भने तपाईँ चाहे यता थानकोटमा हेर्नुहोस्, चाहे तपाईँ टोखामा हेर्नुहोस्, चाहे ठैबमा हेर्नुहोस्, चाहे किर्तिपुरमा हेर्नुहोस्, विभिन्न खालको यस्ता काठमाडौँमा 9-10 ठाउँ छन् जहाँ कि खोलाको किनारमा सोझै त्यो चाहिँ नि फोहोर पानी प्रयोग गरेर विवश ढङ्गले त्यसलाई चाहिँ वध गरेर यति फोहोरमा चाहिँ त्यो गरिएको छ कि त्यो खानै मिल्दैन। त्यस्तो मासु चाहिँ बिक्री वितरण भइरहेको छ। फेरि त्यो ढुवानी मासु पशु ढुवानीको अवस्था हेर्ने भने त्यस्तै छ। मासु ढुवानी गर्दाखेरि त्यसलाई चाहिँ कोल्ड भ्यानमा राखेर बिक्री वितरण गर्नुपर्ने, त्यो चाहिँ पसलसम्म जाँदाखेरि कोल्ड भ्यानमा चाहिँ ढुवानीको छुट्टै व्यवस्था हुनुपर्ने, मासुलाई छुट्टै, तर त्यो माइक्रो बसमा ल्याइएको छ, ठेलागाडामा ल्याइएको छ, रिक्सामा ढुवानी गरेको छ। मासु चाहिँ रगत चुहाउँदै तपाईँको चाहिँ हिँडेको छ। तपाईँ अहिले बिहान लगनखेलतिर जानुहोस् अथवा जुनसुकै चोकमा जानुहोस्, तपाईँ कालीमाटीतिरबाट यतातिर यो रणमुक्तेश्वरतिर आउने बाटोमा हेर्नुहोस्, चाहे तपाईँ चाहिँ हिउमतमा जानुहोस्, चाहे रामघाटमा जानुहोस्, त्यहाँ यस्तो खालको विवश तपाईँ घटना देख्नुहुन्छ। त्यो मासु ढुवानी गर्दा कागले ठुङ्गिरहेको हुन्छ, कुकुरले चाटिरहेको हुन्छ, त्यस्तो खालको चप्पल जुत्ता लाएर मासु चाहिँ काटिरहेको हुन्छ। यस्तो खालको विवस्त घटना देखिन्छ। मासु पसलको अवस्था हेर्ने हो भने फेरि मासु पसलमा डिफ्रिज राखेको हुनुपर्ने हैन, भित्ता र भुइँमा चाहिँ टायल ओछ्याएको हुनुपर्ने, अथवा त्यसलाई चाहिँ राम्रोसँग प्लास्टर गरेको हुनुपर्ने, माथि छतमा चाहिँ ढलान गरेको हुनुपर्ने। अहिले टहरामा हैन, बाहिर ओपन झिँगा भन्काएर यो महानगरमै एउटा चाहिँ हेर्नु भने अहिले बागबजारमा तपाईँ जानुभयो भने बागबजारमा बाहिरै मासु चाहिँ डिस्प्ले गरिराखेको हुन्छ। तपाईँ त्यहाँ त्यो धरहराको मुनि तपाईँ सङ्कटातिर जानुभयो भने, बिहान जानुभयो भने तपाईँ हिँड्ने बाटै हुन्न, त्यहाँ मासु नै मासु बाटैमा फिजाएर राखिरहेको हुन्छ। यस्तो काठमाडौँको नाकैमा धरहराको मुनि सङ्कटा मुनि तपाईँको मासु चाहिँ बाटोमा फिजाएर राखिरहेको हुन्छ। यस्तो खालको चाहिँ खुट्टाले चाहिँ लत्याइरहेको हुन्छ। यस्तो चाहिँ मासु चाहिँ उपभोग गरिरहेका छन्। तर मासु जाँच ऐन पनि बन्यो, 2055 सालमा ऐन बन्यो, सम्मानित सर्वोच्च अदालतबाट परमादेश पनि जारी भयो। हामी हाम्रै अगुवाईमा भनौँ न हामी लाग्यौँ, उपभोक्ताले स्वस्थ मासु खान पाउनुपर्छ भनेर लाग्यौँ र आदेश पनि जारी भयो। तर त्यो कानुन 55 सालमा बनेको कानुन अहिलेसम्म पनि लागू भएको छैन। हेर्नुहोस् है कस्तो विडम्बना। मासु पसलको त क्राइटेरिया मापदण्ड निर्धारण गर्नुपर्ने, काहीँ पनि मापदण्ड निर्धारण भएको छैन। महानगर भनेको छ, तर त्यो मासु पसलमा डिफ्रिज पनि छैन, त्यो मासु पसल टहरामा सञ्चालन छ, ओपन छ। बाटो हिँड्दाखेरि तपाईँ बानेश्वरको माछा पसलले कति डिस्टर्ब गरेको छ, त्यो फुटपाथबाट हिँड्न सकिँदैन। यस्तो खालको पसल चाहिँ सञ्चालन भएको छ। तर स्थानीय सरकार आएको चाहिँ एक वर्ष भइसक्यो। स्थानीय सरकारले सबै काम चाहिँ त्यसलाई व्यवस्थित गर्ने भनेको छ, तर ऊ कानमा तेल हालेर बसेको छ, एउटा सिन्को भाँच्न सकेको छैन। यस्ता खालका व्यथितिहरू चाहिँ छन्। र उपभोक्ताले मासु सँगसँगै चाहिँ उसले चाहिँ 150 थरीका रोगहरू चाहिँ खाइराखेको छ। त्यो मासुबाट यति धेरै रोगहरू चाहिँ निम्तिराखेको छ भनेर साध्यै छैन।
यो यहाँले भर्खरै भन्नुभयो पशु वधशाला तथा मासु जाँच ऐन 2055 चाहिँ कार्यान्वयनमा आउन सकिरहेको छैन। यो ऐनमा चाहिँ किन कार्यान्वयन भएन अलिकति बताइदिनुहोस् न।
पशु वधशाला तथा मासु जाँच ऐन किन आएन भन्दाखेरि यो आम जनताले चाहिँ स्वच्छता खोज्दो रहेछ, नियामक निकायका केही कर्मचारीहरूले चाहिँ आफ्नो ठाउँ खोज्दा रहेछन्। त्यो ल्याब टेक्निसियन र भेटनरी डाक्टरहरूको बिचको द्वन्द्वले गर्दाखेरि त्यो अहिलेसम्म चाहिँ लागू हुन सकेन। र जसले चाहिँ यो जिम्मेवारी पाएको छ उपभोक्तालाई स्वच्छ मासु उपभोग गर्न पाउने अधिकार सुनिश्चित गर्ने चाहिँ एउटा जिम्मेवारी पाएको छ महानगरपालिका, पशु सेवा विभाग, पशु मन्त्रालय, यिनीहरूको चाहिँ ध्यान त्यो कहिले पनि त्यो मेरो स्पेस त्यहाँ छ कि छैन, म त्यहाँ पुग्छु कि पुग्दिनँ, म त्यो कारबाही गर्ने ठाउँमा चाहिँ मेरो ठाउँ सुनिश्चित हुन्छ कि हुँदैन, यति गर्दाखेरि यही द्वन्द्वले गर्दाखेरि कानुन मन्त्रालयमा थन्केर बसेको छ। मैले पटक पटक प्रयास गरेँ। पहिला माधव घिमिरे बिचरा अहिले बितेर पनि जानुभयो, उहाँले गर्नुहोस् गर्नुहोस् बिमलाजी भनेर उहाँले पनि धेरै चाहिँ सपोर्ट गर्नुभएको थियो। लीलामणि पौडेलले त्यत्तिकै गर्नुभयो, धेरैले गरे। तर के हुँदो रहेछ भनेदेखि जसले जिम्मेवारी पाउँछ त्यसले चाहिँ चासो नदिँदाखेरि त्यो काम चाहिँ सम्पन्न हुँदो रहेछ। खास गरेर पशु सेवा विभाग, कृषि मन्त्रालय, अहिले त अब कृषिमै आयो यो, त्यसले चाहिँ नि चासो नदिँदाखेरि र अहिलेको स्थानीय सरकारले चासो नदिँदाखेरि यसलाई व्यवस्थित बनाउन सकिएको छैन। उनीहरू जिम्मेवार हुनुपर्छ, अनि मात्रै यो चाहिँ उपभोक्ताको स्वच्छ मासु खान पाउने अधिकार चाहिँ सुनिश्चित हुन्छ। नत्र भनेदेखि उहाँहरूले गरिदिनु भएन भनेदेखि चाहिँ यसलाई गर्न सकिँदो रहन्छ।
यसको यो ऐनमा चाहिँ प्रावधानहरू के कस्ताहरू छन् अलिकति बताइदिनुहोस् न।
यसमा चाहिँ त्यही हो, सुधारिएको बसशालामा मात्रै वध गर्नुपर्छ। स्वस्थ पशु निरीक्षकले चेक जाँच गरेपछि मात्रै वध गर्नुपर्छ र वध गरिसकेपछि त्यो मासु खान मिल्ने मासु रोगी मासु हो कि होइन, स्वच्छ मासु हो कि होइन, त्यो मासुलाई चाहिँ चेक जाँच गरेर छाप लगाएर अनि त्यो कोल्ड भ्यान मार्फत नै त्यसको चिस्यान सहितको एउटा मेन्टेन गरेर त्यसको गुण बिग्रिन नदिने अवस्थामा सुरक्षित मासु राखेर उपभोक्ताको भान्सामा पुग्दासम्ममा त्यसको गुण बिग्रिन नदिनका लागि विभिन्न खालका नीति नियमहरू चाहिँ त्यसमा बनाएको छ। मासु पसलको मापदण्ड तयार पारिएको छ, त्यसलाई चेक जाँच गर्नुपर्ने, यसले गर्नुपर्ने भनेर छ। दण्ड जरिवानाका कुराहरू छन्, जसले चाहिँ नि अहिले बाख्रीको मासु खसीको मासु भनेर बिक्री वितरण भइरहेको छ, अहिले बजारमा त्यस्तो खालको छ। अहिले तपाईँलाई एकदमै शुद्ध चाहिँ बनेलको मासु भनेर घुर्राको, बङ्गुरको, सुँगुरको मासु चाहिँ बिक्री भइरहेछ, त्यो बनेलको मासु होइन। त्यस्तो गरेमा चाहिँ त्यसलाई जरिवाना गर्ने व्यवस्था हैन। खसीको मासुलाई बाख्रीको मासुलाई खसीको मासु भनेर बेचेमा, अथवा ढाँटी झुक्क्याई कसैलाई बिक्री वितरण गरेमा, अथवा रोगीमा पशुको मासु बिक्री वितरण गरेमा भनेर चाहिँ दण्ड जरिवानाको कुरा पनि त्यसमा चाहिँ उल्लेख गरेका छ। त्यो लागू भइदियो भने केही हदसम्म उपभोक्ताले स्वच्छ मासु खाने वातावरण चाहिँ सिर्जना हुन्थ्यो। त्यो चाहिँ लागू नै हुन सकेन। त्यो लागू हुनुपर्दछ भनेर हामीले लामो समयदेखि आवाज उठाइराख्नुपर्छ। र नियामक निकायलाई यही मिडिया मार्फत हामी के भन्न चाहन्छौँ भने त्यो बनेको ऐन, 55 सालमा बनेको ऐनलाई तपाईँहरूले तुरुन्तै कार्यान्वयन गरिदिनुहोस्, अनि उपभोक्ताले न्याय पाउँछन् भनेर हामी अनुरोध गर्न चाहन्छौँ।
यसै गरी हामीले दैनिक रूपमा उपभोग गर्ने, धेरै नेपालीहरूले उपभोग गर्ने बहुमूल्य धातु सुनको बारेमा पनि अलिकति कुरा गरौँ। यो सुनमा चाहिँ व्यवसायीहरूले उपभोक्तालाई कसरी ठगेका छन् अलिकति बताइदिनुहोस् न।
सुनको कुरा गरिहाल्नुभयो। सुनमा लामो समयदेखि मैले उपभोक्ताहरू ठगिएका छन् भन्ने आवाज उठाउँदै आएको छु र सुन र चाँदी नै लिउँ यसमा। अब चाँदीमा पनि अहिले धेरै मात्रामा क्याडमियम मिसिएको छ। सुन 100% 99.5 भन्ने गरेका छन्, 99.9 नै शुद्ध हुनुपर्छ भन्ने हाम्रो माग हो। र अहिले 99 पोइन्ट सुन नामै त सुन सुन भनेर बिक्री वितरण भइसकेपछि सुन नै हुनुपर्दछ। जे भनेर बिक्री गरेको, पित्तल भनेर बिक्री गरेको पित्तल हुनु पर्यो, सुन भनेर बिक्री गरेको सुनै हुनु पर्यो, 100% हुनु पर्यो। नभए पनि तल माथि भयो भने पनि 99.9 चाहिँ सुन हुनु पर्यो भन्ने कुरा हो। त्यो सुनै हुनुपर्दछ। चाँदी भनेर बिक्री वितरण गर्यो भने चाँदी नै हुनुपर्दछ, त्यसमा अन्य मिलावट हुनु हुँदैन। मिलावटी वस्तु भन्ने हो भने मिलावटी नै भनेर बेच्न पर्यो, त्यसमा के छ त्यही भनेर बेच्न पर्यो। अहिले के छ भनेदेखि सुन भनेर बिक्री वितरण गरिएको सुन 100% सुन छैन, त्यसमा अन्य धातुहरू मिसाएर सुन भनेर बिक्री वितरण गरिराखेको अवस्था छ। हामीले आजभन्दा 5 वर्ष अगाडि सुनको अनुगमन गऱ्यौँ, त्यतिखेर हामीले 61% सम्म सुन, त्यसमाथि अन्य चाहिँ अन्य जोडिएको विभिन्न खालका धातुहरू चाहिँ त्यसमा मिलावट गरिएको पाइयो, र तिनीहरूलाई हामीले कारवाही गर्ने भनेर 11 जनालाई हामीले मुद्दा पनि दायर गऱ्यौँ, तर तिनीहरू सबैले उन्मुक्ति पाए। हेर्नुहोस्, त्यति बेला के थियो भनेदेखि सुन जोख्ने एउटा ऊ हुन्छ, त्यसमा चाहिँ धेरै डिजिटहरू हुन्छन्, त्यसको चाहिँ मापन यन्त्र भनौँ न एउटा तराजु, सुन जोख्ने तराजु छुट्टै हुन्छ, चाँदी जोख्ने तराजु छुट्टै हुन्छ। यसरी चाहिँ गुणस्तर तथा नापतौल विभागले चाहिँ यसरी क्यालिब्रेसन गरेको हुन्छ। र पछि हामीले अनुगमनको क्रममा के पायौँ भन्दाखेरि चाँदी जोख्ने मेसिनले सुन जोखेको त्यो गर्न पाइँदैन। त्यो गर्दाखेरि तौलमै उपभोक्ताहरू ठगिएको पायौँ एउटा। अर्को के पायौँ भनेदेखि हामीले धेरै नाम चलेका पसलहरूमा पनि 20% भन्दा बढी चाहिँ अन्य धातुहरू, सुनमा अन्य धातुहरू मिसाइएको हामीले पायौँ। यसरी 20% त यसै अन्य धातु मिसिएको, त्यसपछि त्यसमा जर्ती भनेर काट्ने, जर्ती भनेर यति धेरै जर्ती चाहिँ काट्ने कि अहिले हामीले पछिल्लो चरणमा थाहा पायौँ 1%मा पनि सिङ्गापुरमा 1%मा जिङ्कको रसायन, जिङ्कले जोड्दाखेरि चाहिँ नि 1% रसायनमा, रसायन पनि त्यत्तिकै रसायनको नाउँमा अत्यधिक रूपमा चाहिँ मिसावट गरेको चाहिँ पाइयो। हेर्नुहोस्, 1%मा चाहिँ सिङ्गापुरमा विधि, सिङ्गापुरमा चाहिँ 1%मा जोइन हुने, तर 20% चाहिँ यहाँ जोइन गर्नुपर्ने, कस्तो अचम्म। यसरी चाहिँ उपभोक्ताहरू ठगिरहेको चाहिँ हामीले पायौँ।
यहाँले भन्न खोज्नु भएको चाहिँ सुनमा चाहिँ अन्य धातु
सुनमा चाहिँ अन्य धातु मिसाइएर अन्य धातुलाई पनि सुनै भनेर चाहिँ उपभोक्तालाई चाहिँ बिक्री वितरण 80% सुन छ, 20% अन्य धातु मिसाइएको छ, अन्य धातुलाई पनि सुनै भनेर चाहिँ बिक्री। त्यो त अन्य धातुको त अन्य धातुको पैसा लिनु पर्यो नि त, 80% मात्रै सुनको पैसा लिनु पर्यो। त्यसरी चाहिँ उपभोक्ता ठगिएका छन् भने अर्को भनेको सुनको शुद्धतामा ठगिए, अर्को भनेको चाहिँ जर्ती भनेर चाहिँ यति धेरै जर्ती चाहिँ लिइराखेको छ, 22% 26% सम्म चाहिँ जर्ती भनेर चाहिँ लिइराखेको अवस्था चाहिँ हामीले भेट्यौँ कि जबकि सुन भनेको त्यति धेरै धेरै जर्ती भएर जाने, सुन त जर्ती हुन्छ, फेरि त्यो जर्तीलाई पनि उठाएर फेरि त्यसलाई चाहिँ कलेक्सन गरेर फेरि त्यो चाहिँ बटुलेर फेरि ल्याउन सकिन्छ। तर जति केही त लस त हुन्छ, केही प्रतिशत लस हुन्छ, तर त्यति धेरै जर्ती चाहिँ जाँदैन। र यसरी अत्यधिक रूपमा चाहिँ जर्ती लिइराखेको चाहिँ अवस्था। सुन भनेको हेर्नुहोस्, सुनलाई जति पकाउनु भयो भने पनि त्यो बाफ बनेर उड्दैन र पोल्यो भने पनि त्यो धेरै कोइलै भएर जाँदैन। सुन चाहिँ त्यस्तो त्यस्तो कुरा हो। सुन भनेको चाहिँ खार्ने भन्छ नि, सुनलाई अशुद्ध सुनलाई खारेपछि शुद्ध सुन हुन्छ। त्यसरी चाहिँ सुनमा चाहिँ त्यति धेरै ठुलो चाहिँ लस हुँदैन। तर लस के हो त भन्ने कुरा चाहिँ एउटा अध्ययन गरौँ न त भनेर पनि गरियो, तर त्यसमा हामी सफल हुन सकेनौँ। यसरी अहिले उपभोक्ताहरूले किनेको सुनमा यसै पनि रसायनको नाउँमा अन्य सुन धातुहरू मिसाइएको मिसावटी सुन चाहिँ किनिराखेको अवस्था छ। अर्को भनेको ज्याला जर्तीमा अति ज्यालाको त त्यति धेरै राखेका छैन अन्य देशको तुलनामा, तर जर्तीको नाउँमा चाहिँ अत्यधिक रूपमा चाहिँ उपभोक्ताहरू ठगिराखेको अवस्था छ। त्यस्तै गरेर चाँदी भनेर चाँदीको शुद्ध गहना चाहिँ अहिले पाइराखेको छैन। चाँदीको तपाईँ थाली किन्न गयो भने शुद्ध चाहिँ 100% चाहिँ चाँदी पाइराख्नु भएको छैन, त्यसमा चाहिँ क्याडमियम मिसिएको छ। क्याडमियम भनेको कस्तो हुँदो रहेछ भने त्यो चाँदी जस्तै टल्किने, चाँदीभन्दा पनि अझै भनौँ न चमक आउने, त्यसको त्यो छुट्याउने नाङ्गो आँखाले छुट्याउन सकिँदैन। त्यसलाई लगेर त्यो मापन यन्त्रले नापियो भने मात्रै यो चाहिँ क्याडमियम हो। हामीले लगेर गुणस्तर तथा नापतोल विभागमा छ, तपाईँ जोसुकै आम उपभोक्ताहरू पनि जान सक्नुहुन्छ, त्यहाँ लगेर तपाईँको त्यो गहना बिगार्नु पर्दैन। त्यहाँ लगेर जाँचिसकेपछि त्यो एक्सरे मेसिनले, त्यो कम्प्युटरले सबै कुरा भनिदिन्छ, तपाईँको क्याडमियम कति, सिल्भर कति, कपर कति, के कति, गोल्ड कति, सबै कुरा चाहिँ उसले ठ्याक्क भनिदिन्छ। त्यो कुनै चाहिँ आँखाले हेरेर घोटेर पत्ता लगाउने कुरा होइन, त्यसरी चाहिँ पत्ता लागेको कुरा हो यो। र यसरी उपभोक्ताहरू जर्तीमा त्यसै फेरि किन्दाखेरि जर्ती, हेर्नुहोस् है, सुन किन्दाखेरि जर्ती होइन, गहना बनाउँदाखेरि तिम्रो चाहिँ 22% चाहिँ जर्ती गयो भन्छ, फेरि बेच्दाखेरि के को जर्ती, बेच्दाखेरि किन जर्ती काट्नु पर्यो? जुन सुन चाहिँ बजार भाउमा चाहिँ बिउले चाहिँ वापस दिइराखेछ भने चलन चल्तीको बजार भाउभन्दा त तलमाथि गर्ने कुरा भएन, मैले उति बेला किनेको त्यो पनि भएन। चलन चल्तीमा बिक्री गर्दाखेरि फेरि बेच्न जाँदाखेरि पनि जर्ती, किन्दा पनि जर्ती, किन्दा त जर्ती ल ठिकै छ, बेच्दाखेरि के को जर्ती? यस्तो खालको चाहिँ उपभोक्ताहरूलाई चाहिँ गोलमटोल गरेर सुन चाँदी व्यवसायीहरूले चाहिँ ठगिराखेको अवस्था छ। र अहिले यो काठमाडौँमा मात्रै, काठमाडौँमा त अझै यो अनुगमनले अलिकति सुधारिएको पनि छ, तर तपाईँ दूर दराजमा जानुभयो भने अत्यधिक रूपमा 61% चाहिँ सुन चाहिँ सुन भनेर 100% भनेको सुनमा 61% मात्रै सुन चाहिँ नि भएको चाहिँ अनुगमनमा देखियो। हेर्नुहोस् अनुगमनको क्रममा। र अहिले चाहिँ नि मान्छेलाई के छ, सुन किनेर राखेपछि त्यो चाहिँ नि क्यासै सरह हो, त्यो चाहिँ सुनको गहना जोड्ने भनेको चाहिँ नि त्यो क्यासै सरह हो, सुनमा पैसा हाल्दा हुन्छ भनेर पुरानो विचारले मान्छेले भटाभट सुन किनेर राख्ने चलन पनि छ। तर म आम उपभोक्तालाई के भन्छु भनेदेखि तपाईँले आज एउटा हार 3 लाख रुपियाँमा किन्नुभयो भने तपाईँ त्यसमा 20% 40% चाहिँ तपाईँ ठगिनु हो। किन ठगिनु हो भन्दाखेरि किन्दाखेरि त तपाईँ 20% यसै ठगिनु भएको छ, बेच्दाखेरि 20% ठगिनुहुन्छ र तपाईँलाई त्यो 40% चाहिँ त्यसमा तपाईँ ठगीमा पर्नुभयो भनेर म भन्न चाहन्छु यही मिडिया मार्फत। हेर्नुहोस् त्यस्तो अवस्था चाहिँ छ।
अनि
तर यसलाई नियमन र नियन्त्रण गर्नुपर्छ भनेर हामी नलागेका चाहिँ होइन। फेरि यसलाई यो सुन चाँदीको मापदण्ड चाहिँ बनाउनु पर्यो। 11वटा व्यापारी फुत्के, किन फुत्के? उन्मुक्ति पाए, दोषी देखियो तर उन्मुक्ति पाए, किन पाए भन्दाखेरि त्यसका मापदण्ड बनेका छैनन्। मापदण्ड बनाउनु पर्यो भनेर लाग्यो, तर ती मापदण्ड बनाउँदाखेरि पटक पटक व्यापारीहरूको त्यो दबाबमा आएर नियामक निकायले सरकारले त्यो मापदण्ड चाहिँ पास गर्न सकेका छैन। हेर्नुहोस्, हामीले अन्तर्राष्ट्रिय प्र्याक्टिस हेरौँ, सिङ्गापुरको प्र्याक्टिस के रहेछ होइन, अमेरिकाको प्र्याक्टिस के रहेछ, अरू देशमा कसरी गहना बन्दो रहेछ त भनेर बेस्ट प्र्याक्टिस भनेको चाहिँ सिङ्गापुरको लिउँ न त भनेर भनेको, तर त्यहाँको पनि छैन पटक्कै,
यो गहनाहरू किन्दाखेरि बिलमा नै अन्य धातुहरू कति छ, ज्याला कति छ भनेर खुलाउनु पर्छ भन्ने माग पनि उठिरहेको थियो। यो विषय चाहिँ किन हुन नसक्यो होला?
त्यो हुनै सक्दैन। त्यो चाहिँ किनभने तपाईँले हामीले गरेर हुँदो रहन्छ त्यो त नियामक निकायले नै नीति नै बनाइदिनु पर्ने रहेछ। नीति बनाउन 5 वर्ष भइसक्यो, पहिलाको संविधान बनाउँदाखेरि 4 वर्षमा बनाएको थियो, यो त संविधानभन्दा पनि चर्को भयो, यो 5 वर्ष 6 वर्ष भइसक्यो। विभिन्न लबिङ हुन्छ, चलखेल हुन्छ, शुभ लाभ गर्छन्, अनि त्यो मन्त्री लेभलबाटै हुँदैन, सिद्धि। अब यसमा चाहिँ के हुँदो रहेछ भने सचिवहरू तात्नु पऱ्यो, मन्त्रीहरू तात्नु पऱ्यो, नियामक निकायले ल बनाउने भनेर गर्नुपर्ने रहेछ। अब त्यो घुलमुलमा सबै चाहिँ परिहाल्दो रहेछन्। हेर्नुहोस्, उनी सबैले गुलियो चटाउन मान्छेहरू अगाडि अगाडि गइहाल्ने व्यवसायीहरू के गर्नुहुन्छ?
अनि
हामी कराएको कराइ छौँ, त्यो मापदण्ड बन्नुपर्छ भनेर। म परिषदमै छु, परिषदमा ल्याइन्छ, एजेन्डा ल्याइन्छ, पटक पटक ल्यायो अनि बनाउन सुरु गर्यो। बनाउन सुरु गरेपछि व्यापारीहरूको त्यहाँ चाहिँ नि चलखेल ठुलो हुन जान्छ, अनि त्यसपछि त्यो बनाउनै दिँदैन। मापदण्ड कसैलाई चाहिँदै चाहिँदो रहन्छ, हामीलाई चाहियो हो, हामी बनाउनु त्यो पहुँचमा छैनौँ, हामीले बनाएर बन्दो रहन्छ। हेर्नुहोस्, त्यो भएको हुनाले म यो सरकारलाई, मातृका यादवलाई के भन्न चाहन्छु भने, मन्त्रीज्यू तपाईँले दुईवटा तिनवटा कुरा चाहिँ गरिदिनुहोस्। म मातृका यादवलाई भन्न चाहन्छु, धेरै कुरा होइन मन्त्रीज्यू, दुईवटा तिनवटा कुरा गराइदिनुहोस्। एउटा यो उपभोक्ता संरक्षण नीति बनाइदिनुहोस्, पोलिसीको खाँचो छ। ऐन बने समय पहिला पोलिसी बन्नुपर्ने, अनि नीति नियम कानुन संविधान बन्नुपर्ने, तर पोलिसी कहिल्यै नबन्ने। हेर्नुहोस्, यो ठुला ठुला कुरा गरेर हुँदैन। अब एउटा पोलिसी, उपभोक्ता संरक्षण नीति ल्याइदिनुहोस्, पास गरिदिनुहोस्। हामीले ड्राफ्ट गरेर तपाईँलाई बुझाइसकेका छौँ, तपाईँको विभागमा बुझाएका छौँ उपभोक्ता अधिकार कर्मीले। अब उपभोक्ता संरक्षण नीति पास गरिदिनुहोस्, सुन चाँदीको निर्देशिका बनाइदिनुहोस्। राज्यले सुन चाँदी व्यवसायीलाई पनि त उसको पनि त धर्म हो नि, तिमी यो मापदण्डमा बसेर काम गर भनेर मापदण्ड नबनाउन्जेल त बजार स्वच्छ हुन्छ र हुँदैन नि, जति गफ लाए पनि हुँदैन। त्यो भएको हुनाले नीति बनाइदिनुहोस्, निर्देशिका बनाइदिनुहोस्, सुन चाँदीलाई व्यवस्थित गर्नका लागि नीति नियम बनाइदिनुहोस्। र कृषि मन्त्रालयका म कृषि मन्त्री जो चाहिँ एकदमै नाम कल्लेका होइन, त्यति बेला भनौँ न माओवादीको एउटा चाहिँ हस्ती अहिले कृषि मन्त्री भएर आउनुभएको छ। म कृषि मन्त्रीज्यू, म यो मासु जाँच ऐन तत्काललाई चाहिँ लागू गरिदिनुहोस्, उपभोक्ताले स्वच्छ मासु खाने चाहिँ वातावरण सिर्जना गरिदिनुहोस्। तपाईँले गर्ने भने त्यही हो, तपाईँले गर्ने भनेको अब त्यही हो, जनतालाई गुण लाउने भनेको। अब तपाईँ ठाउँमा पुग्नु भएको छ, तपाईँ तल्लो स्तरबाट होइन, एउटा मैदानबाट, एउटा आन्दोलनबाट, सडकबाट तपाईँ मन्त्री बन्नुभएको छ होइन, भूमिगत भएर तपाईँले विभिन्न खालका चाहिँ नि तपाईँले गरेका यो नेपाली जनतासँग गरेका बाचा पुरा गर्ने दिन अब आएको छ, अब पुरा गर्नुहोस्। तपाईँले नीति नियम बनाइदिनुहोस्, तपाईँको काम भनेको अब त्यहाँ हो। तपाईँ नीति नियम बनाइदिनुहोस्, बनेका नीतिलाई लागू गरिदिनुहोस्, त्यही कुरा म भन्न चाहन्छु।
अब यसै गरी हामीले यो उपभोक्ताको हितको बारेमा कुरा गरिरहेका छौँ। उपभोक्ताहरूले पनि आफ्नो केही दायित्वहरू त होला नि त उहाँहरूको पनि, अब ठगीबाट कसरी बच्ने अलिकति बताइदिनुहोस् न।
यस्तो छ, व्यापारीहरू सङ्गठित छन्, उनीहरूसँग पैसा छ, पहुँच छ। मन्त्रीलाई सोझै एउटा व्यापारीले अहिले हेर्नुहोस् सोझै मन्त्रीलाई भेट्न सक्छ, तर एउटा ठगिएको आम उपभोक्ताले मन्त्रीलाई भेट्न सक्दैन। त्यही भएर यो उपभोक्ता आन्दोलन कमजोर भएको हो। हामी भोलिन्टियर हौँ, हामी कुनै व्यावसायिक सङ्गठन होइनौँ। त्यो भएको हुनाले हामीसँग पैसा छैन। पैसा अहिले जोसँग पैसा छ त्यहीसँग पहुँच हुँदो रहेछ। हेर्नुहोस्, हाम्रो पनि कमजोरी छ। हामी उपभोक्ता अधिकार कर्मीले हामी आम उपभोक्तालाई गोलबद्ध गर्न सकेनौँ र एउटै उसमा स्वरमा चाहिँ हामी जान सकेनौँ। र अहिले यो उपभोक्ता आन्दोलन, यही आन्दोलनलाई पनि कमजोर बनाउनलाई विभिन्न अदृश्य शक्तिहरू लागिराखेका छन्। यस्तो अवस्थामा आम उपभोक्ताहरू निरीह छन् र व्यापारीहरू बलिया छन्। यिनीहरूले सरकारमा रहेका व्यक्तिहरूलाई, नियामक निकायहरूलाई आफ्नो प्रभावमा पारेर उनीहरूले आफ्नो शक्ति चाहिँ नि कायम गरिराख्ने, आफूले चाहिँ आफू चलायमान भइराख्ने, आफू शक्तिवान भइराख्ने यस्तो खालको चाहिँ नि परम्परा चलेर आइरहेको छ र अहिले पनि कायम छ। र हामीलाई जसले संरक्षण गर्नुपर्ने थियो उनीहरू व्यापारीका बहकाउमा हिजो पनि लागेका थिए, अहिले पनि लागिरहेका छन्। र अब हामीलाई यस्तो एउटा नेताको खाँचो छ जो चाहिँ यी निरीह उपभोक्ताको रक्षा गर्नको लागि लागोस्, त्यस्ता मान्छेहरूको खाँचो छ। र हामीले पनि अब सबै उपभोक्ता अधिकार कर्मीहरू एकजुट भएर, सबै उपभोक्ता संस्थाहरू एकजुट भएर आम उपभोक्तालाई ल है हामी वस्तु र सेवा खरिद गर्दाखेरि कानुनले यी यी कुराहरू भनेका छन्, सुरक्षित हुने, सूचित हुने, छनौट गर्न पाउने, तपाईँले त्यो उपभोग गरिसक्दाखेरि तपाईँले चाहिँ कुनै पनि वस्तु र सेवा पैसा खरिद गरेर उपभोग गरिराख्दाखेरि त्यसले हानि नोक्सानी पुऱ्यायो भने क्षतिपूर्ति पाइन्छ। हाई भोल्टेज आएर तपाईँको चाहिँ टिभी पड्क्यो भने त्यो हाई भोल्टेज दिने उसलाई चाहिँ तपाईँले चाहिँ क्षतिपूर्ति चाहिँ माग गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझाउन सक्नु पर्यो, हामीले पनि गर्नु पर्यो र हामी आम उपभोक्ता पनि जागरुक हुनु पर्यो। उपभोक्तावादले त्यस्तै गरी उपभोक्ताको शिक्षाको अधिकार, स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार, आधारभूत आवश्यकतामा स्वास्थ्य, शिक्षा, यातायात, सञ्चार यी सेवाहरूमा चाहिँ आधारभूत आवश्यकतामा चाहिँ हाम्रो पहुँचको अधिकार छ भन्ने कुरा चाहिँ कानुनले निर्दिष्ट गरेका छ भनेर जागरुक उपभोक्ता हुनुपर्दछ भनेर चाहिँ हामी भन्न चाहन्छौँ। आम उपभोक्तालाई जागरुक उपभोक्ता बनाऊ, उजुरी गर्ने बानी बसालौँ। तपाईँ कतै अन्यायमा पर्नु हो भने तपाईँ नजिकको जिल्ला प्रशासन कार्यालय, नजिकको प्रहरी कार्यालय अथवा आपूर्ति वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग अहिले त एक हुँदैछ, त्यो विभागमा गएर अथवा हामी जस्ता उपभोक्ता अधिकार कर्मी संस्थामा आएर उजुरी गर्ने बानी बसालौँ र त्यसको लागि हामी तपाईँको एक पैसा पनि नलिकन तपाईँका मुद्दा दायर गरिदिन्छौँ, तपाईँलाई न्याय दिलाउनका लागि हामी लागि पर्छौँ भनेर यो मिडिया मार्फत हामी भन्न चाहन्छौँ। आम उपभोक्तालाई पनि नियामक निकाय तपाईँलाई कानुनले निर्दिष्ट गरेका कुराहरू तपाईँले पुरा गरिदिनुहोस्। तपाईँलाई संयुक्त बजार अनुगमन निर्देशिका, उपभोक्ता संरक्षण ऐन लगायत अत्यावश्यक ऐन 2014 देखि लिएर तपाईँका खाद्य ऐन, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चलाउँछ, गुणस्तर तथा नापतौल ऐनले गुणस्तर ऐन चलाउँछ। यी नियामक निकाय आफ्ना आफ्ना उपभोक्तासँग सम्बन्धित क्षेत्रगत यी ऐनहरू चलाउने नियामक निकायहरूले आफ्नो धर्म निर्वाह गरिदिनुहोस् र उपभोक्ताको हक हित रक्षा गरिदिनुहोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ।
अन्त्यमा यहाँको केही कुराहरू छुटेको छ भने बताइदिनुहोस् न।
खास गरेर म आम उपभोक्ताहरूलाई नववर्ष 2075 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो नववर्ष सँगसँगै तपाईँहरूलाई म अर्को के भन्न चाहन्छु भने तपाईँहरू सामान खरिद गर्दाखेरि सधैँ त्यसको मूल्य, गुणस्तर र नापतौल हेरेर मात्रै किन्नुहोला। लेबल सकेसम्म लेबल नभएका वस्तुहरू खरिद नगर्नुहोला र जहिले पनि तपाईँले सामान लिइराख्दाखेरि, वस्तु र सेवा खरिद गरिराख्दाखेरि त्यसलाई चाहिँ आर्क्यु गर्नुहोला, चुपचाप नलिनुहोला र लिइसकेपछि बिल अवश्य लिनुहोला, किनभने तपाईँलाई कानुनी उपचार गर्नका लागि बिल बिजक असाध्यै आवश्यक पर्छ। नभए तपाईँले अन्यायमा परेको प्रोसेस अगाडि नै बढ्न सक्दैन। त्यो भएको हुनाले बिल बिजक लिनुहोला भनेर म उहाँहरूलाई भन्न चाहन्छु। र तपाईँले पैसा तिरेर किनेको वस्तु खाइराख्दाखेरि तपाईँले रोग खान नपरोस्। तपाईँले किनिराखेको वस्तु तपाईँलाई आवश्यक भएको र त्यसको गुणस्तर के हो भनेर बुझेर मात्रै तपाईँले चाहिँ खरिद गर्नुहोला, नत्र भने तपाईँ ठगिन सक्नुहुन्छ भनेर भन्न।
समय दिनुभयो, धेरै धन्यवाद।
नेपाल आज भन्ने यो लोकप्रिय अनलाइन सेवालाई म हार्दिक धन्यवाद दिन चाहन्छु कन्ज्युमर I नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।
हस्, thank you.